धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टीले सांगठनिक एकताको प्रक्रियालाई छिट्टै अघि बढाउने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको पार्टी सचिवालय बैठकले नियमावलीमाथिको छलफल सकिए लगत्तै सांगठनिक एकीकरणको प्रक्रिया अघि बढाउने निर्णय गरेको प्रवक्ता नारायणकाजी श्रेष्ठले जानकारी दिनुभयो। दुई पार्टीको एकता भएको लामो समय हुँदा पनि कमिटी र जनवर्गीय संगठनको एकता हुन बाँकी छ। बैठकमा नियमावली निर्माण कार्यदलले बुझाएको प्रतिवेदनमाथि छलफल भएको र मंगलबारसम्म पार्टी नियमावलीलाई अन्तिम रूप दिने प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो।
आज सचिवालयको बैठकमा पूर्व निर्धारित कार्यसूची अनुरूप नै नयाँ कार्यदल जो हामीले नियमावलीलाई परिमार्जन गर्न बनाएका थियौँ, उहाँहरूले पेश गर्नुभएको प्रस्तावमाथि छलफल सुरुवात गरेका छौँ, सकिएको छैन। हामी आजै फेरि 5 बजे बैठकलाई निरन्तरता दिन्छौँ र सकभर आजै नभए भोलि बिहानसम्ममा यो सबै चाहिँ हामी टुङ्गो लगाउने र सङ्गठनात्मक एकीकरणको प्रक्रिया, कमिटीहरू र जनवर्गीय एकीकरणको प्रक्रियालाई तीव्रता दिने पक्षमा छौँ।
पार्टीका वामदेव गौतम, महासचिव विष्णु पौडेल र रामबहादुर थापा रहेको 3 सदस्यीय कार्यदलले सुझाव समेटेर नियमावली प्रतिवेदन सचिवालयमा बुझाएको छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।